हजुर। किन? हजुर, काम त हजुरले हेर्नुहुन्छ होला।
उसले 70 करोड भने उसले उसलाई 2 करोड भन्थ्यो।
समुदाय हामीले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दै गर्दाखेरि हामीले भनेका थियौँ कि नेपालमा विद्यमान जो असमानताहरू छ, विभेदहरू छ, त्यो संसदीय व्यवस्थाले हल गर्न सक्दैन।
उखान टुक्का राखिन्छ।
बाबा के छ?
यहाँ बस्यो भने ठिकै छ नि।
मिडियाका
त्यहाँ बस्ने
कस्तो गणतन्त्र हो भन्ने कुरा पनि त्यहाँ प्रश्न पारिएको छ। र अब जनता अन्यलमा परेको कुरा पनि त्यो उसमा कार्टुनहरूमा देखाइएको छ। र त्यो अन्यलमा परेको जनतालाई अब बुझाउनु छ। अब जनतालाई थाहा छैन अब के गर्दाखेरि हुन्छ, किनभने त्यसमा धेरै जनताहरूले रगत बगाए, होइन, बलिदान गरे, त्याग गरे, धेरै कुराहरू गरे, तर चाहिँ फेरि पनि परिवर्तन त भएन, उस्तै भयो। न राष्ट्रिय स्वाधीनताको रक्षा भयो, न देशको विकास भयो, न समृद्धि भयो, न रोजगारी पाए, युवाहरूले केही पनि पाएनन्। त्यसकारण अब के गर्ने त भनेर अन्यलमा परेका छन् जनताहरू। र त्यो अन्यलमा परेका जनतालाई अहिलेका राजनीतिक दलहरूले कुनै निकास दिन सकेका छैनन्। अहिलेको जुन व्यवस्था छ त्यही व्यवस्थामा घुमिरहेर यो निकास हुँदैन। त्यसकारण चाहिँ अब देशमा चाहिँ एउटा नयाँ परिवर्तन ल्याउनुपर्छ, नयाँ विकल्पको खोजी गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने सङ्घीय जनगणतन्त्र चाहिँ ल्याउनुपर्छ देशमा। त्यसले मात्रै अब नेपाललाई समृद्ध बनाउन सक्छ, नेपालीलाई सुखी बनाउन सक्छ भन्ने कुरा चाहिँ यी कार्टुनहरूमा चाहिँ प्रदर्शन गरिएको छ।
हस् हजुर।